ल बर्बाद भयो यार रुख। रुख ढलेसँगै यहाँ चाहिँ मैले यो गरिरहेको छु क्या। हेलो गाइज, नमस्ते for everyone, it's me Arjun Chhetri यानि कि एएक्स भ्लगमा सम्पूर्णलाई welcome है त, welcome गर्न चाहन्छु। आज चाहिँ देख्न सक्नुहुन्छ एक्सिडेन्ट भएको है गाइज, अस्ति एक्सिडेन्ट भएको। एक्सिडेन्ट सम्बन्धी चाहिँ मैले पछाडि एउटा छुट्टै भिडियो बनाउँछु, किनभने के भएर कसरी किन कता के गर्दाखेरि त्यो सबै भिडियो चाहिँ मैले एउटा समेटेर एउटा भ्लग बनाउँछु होइन, भिडियो बनाउँछु। अनि आज चाहिँ यो 2081 साल यो फागुन महिनाको यो 26 गते यो सोमबारको दिन चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, हाम्रो यो चिनारी गहते गाउको चिनारी एउटा यस्तो ठुलो यो सोमेको रुख चाहिँ आज चाहिँ बिहान यो स्कुले गइसकेपछि करिब 10:30 बजे चाहिँ यो स्वामीको बुट च्यातिएर लड्न पुगेछ है, देख्न सक्नुहुन्छ। अनि त्यही पनि यस्तो केही अरूलाई चाहिँ केही असर नपारिकन जस्तो देख्न सक्नुहुन्छ होइन। यता चाहिँ छोर्जेहरू केही असर नपरिकन लडेको रहेछ। अनि भन्छन् नि यो बर पिपल स्वामीहरू चाहिँ यो रुखहरू चाहिँ त्यति असर पार्दैन लडे पनि भन्ने कुरा चाहिँ पुष्टि गर्यो होइन आज चाहिँ। अनि क्षति चाहिँ देख्न सक्नुहुन्छ यो चौतारोको यो माथिल्लो खण्डको चाहिँ भाग चाहिँ यसरी क्षति पुगेको छ, देख्न सक्नुहुन्छ होइन, यसरी भत्किएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ स्पोन्सरज्यूहरूको नाम चाहिँ त्यहाँ छ होइन। योगमान गुरुङको पुण्य स्मृतिमा भनेर चाहिँ यो चौतारो बनाइदिनु भएको थियो। अनि यो स्वामीको बोट चाहिँ बाबुबाजेको बाबुबाजेको पालामा चाहिँ थम गुरुङ नामक बाजेले चाहिँ यो रोप्नु भएको भन्ने कुरा पहिला हामीले चाहिँ बुद्धिजीवीबाट सुनेका थियौँ होइन। अहिले चाहिँ थम गुरुङको नामबाट चाहिँ यो चौतारोको नामै थामा चौतारो भनिएको हो भन्ने कुराहरू पुराना बुढापाका बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो होइन। अनि यो चाहिँ 2-3 शताब्दी भइसकेको रुख हो होइन, शताब्दी भन्नाले 2-3 पुस्ता भइसकेको हो यो चाहिँ। तपाईँको 3 देखि 4 पुस्ता भइसकेको रुख भन्ने चाहिँ हामीले गाउँका बुद्धिजीवी बुवाहरूबाट सुन्न पाइन्छ है। अनि त्यही हो, यो यसरी घक्खरकै भयो होइन। अनि पोहोर मात्रै त्यो अर्को एउटा हाँगो चाहिँ च्यातिएको थियो, अनि अहिले चाहिँ पुरै भनौँ होइन यताको एउटा हाँगो चाहिँ छ, झन् यो जाला जस्तो देखिएको थियो, तर यो नगइकन झन् यताको भाग गइएछ होइन। अनि त्यही हो, अब हामी गाउँलेहरू चाहिँ यहाँ आएर शीतलो हिउँदो बर्खामा चाहिँ हामी चाहिँ यहाँ एकदम भारीहरू काम गरेर आउने होला, थकित हुने होला, यहाँ आएर बिसाएर होइन रमाइलो गर्थ्यौँ। अनि डाइरेक्टली हामीले घाँस काटेर आएर कहाँ बिसाउने भन्ने होला, यो थामा चौतारोमा बिसाउने भन्ने हाम्रो चाहिँ कुरा हुन्थ्यो कि है, कहाँ गएर भेट्ने, थामा चौतारोमा भेट्ने यस्तो कि है। यसलाई चाहिँ हामीले चाहिँ सेन्टर गरेको हुन्थ्यो। अनि जस गाउँको नै यो गाउँको गाउँपालिकाको नभएर यो वडाको चाहिँ लाग्छ सबैभन्दा ठुलो रुखै होला होइन, बहुत ठुलो थियो रुख चाहिँ, अब ढल्न पुगेछ है। यस हाम्रो चिनारी ढल्यो भन्ने हामीले चाहिँ बुझ्नुपर्छ अब। अनि त्यही हो, अब बाटो चाहिँ सबै ब्लक भइरहेको छ अहिले चाहिँ। अब माथिल्लो माथि चाहिँ अहिले चाहिँ के भन्छ समाजघर बन्दै थियो, त्यही पनि यता चाहिँ बाटो ब्लक भएको छ है। यसरी अब चाहिँ बर्बाद भयो। अब म माथि जान्छु है त। रोड चाहिँ पूर्ण अवरोध भइरहेको छ अहिले चाहिँ। तपाईँको यत्रो ठुलो ठुलो हाँगो भाँगोले यस्तो गरिसकेको छ होइन, अवरोध गरिसकेको छ। पहिला चाहिँ हामीले चाहिँ यहाँ पिङ थापेर यताको हाँगोमा चाहिँ पिङ थापेर खेल्थ्यौँ है। अब त्यो पनि हरायो। अनि त्यही हो। अब म माथि जान्छु बाजे बज्यूहरूनिर होइन। अब तपाईँको म चाहिँ यहाँ एक्सिडेन्ट भएको भएर त्यति साह्रै हिँड्नु नि मिलेन कि, अलिक कर्प आएन, त्यो भन्दाखेरि नि यहाँ बिस्तारै हिँड्नुपर्ने भयो है। अनि आइयामै यो हाडचुरी नि यहाँ चाहिँ दबाईको रूपमा लिन्छ हामीले होइन, हाडचुरी। अनि यहाँ चाहिँ बज्यैहरूलाई चाहिँ बाटो बनाइदिँदैछ होइन, बाटो बनाउँदै अब डिया बस्तुलाई घाँस पनि हुन्छ।
अब यता बाटो खुला गर, हामी सबैले दाउरा आधा हिँड्ने मान्छे गरेर
आइमै गाह्रो छ। ए
मलाई त
धन्न यो पोलतिर नि केही नभएछ, टचहरू नभएछ होइन, सर्टहरू नभएछ धन्नले। जे होस् यहाँ मान्छे आएको भए बर्बाद हुन्थ्यो, धन्न मान्छेहरू नआउनेवाला ढलेर ठिकै भयो नि भनौँ है।
के भयो यो हजुरआमाहरू सही आतो र यहाँ घाँस काट्नै मन लागेन,
यता चाहिँ हजुरआमाहरू चाहिँ बाटो बनाउँदैछ आफू हिँड्नको लागि है।
हिँड्नै पर्यो, खुट्टा नहुँदाखेरि बनाउनै पर्यो, के गर्नु
अब शीतलो ताप्न पाएन, बर्बाद भयो।
अब छतरी ओढेर बस्नु पर्ला जस्तो छ,
ल यो घाँस चाहिँ अब बाख्रा भैँसीलाई भनेर चाहिँ अब घाँस सँगसँगै बाटो बनाउँदै है त
खतम भयो।
बज्यैहरू। अनि त्यही हो, लुक्स चाहिँ अब यस्तो भयो कि बर्बाद भयो होइन।
बेला छावा नि मगाएको।
फुलहरू नि फुलेको थियो नि, त्यत्रो अग्लोमा थियो यो फुल होइन, अहिले यहाँ आइसक्यो। कति ठुलो थियो है यो रुख है। आमा बर्बाद भयो नि त यो। तपाईँको अहिले चाहिँ घाँसहरू काटेर यस्तो गरिसक्यो। त्यही हो गाइज। अब चाहिँ हजुर एउटा गीत गाइदिउँ, एउटा गीत गाइदिनु न
अब के खुसीको गीत कहाँ छ र यहाँ दुखीको छ।
ल।
पहिला पहिला चाहिँ यहाँ चौतारी सियालो गइ त गीत बसेर बियालो गर्थ्यो के अरे, अब चौतारी गइहाल्यो।
ल
अब यो मन त रुनु मन लाग्छ, कहाँ गीत आउँछ हौ?
तपाईँ र म एउटा गीत गाउने हो।
के गीत गाउने?
के गीत गाउनु
साल गिरालो, साल गिरालो।
ल एकदम राम्रो गीत है।
ल
ल एउटा रोचौँ।
ल बनाउन त हामी टेब्रे टेब्रे आयामै
कसरी गीत गाउने?
त्यही त नि, पहिला त चौतारी भरि पो गीत गाउँथ्यो, चौतारी सियालो गाई त गीत बसेको बिहान भयो, चौतारी त सालको बुढो गइहाल्यो।
गइहाल्यो
अब कसरी गीत गाउने त? अब गीत गाउने
हे गते गाउँको चिनारी थामा हो, चिनारी थामा हो, हामी थाक्दा बिसाउने चौतारी हो, माया पानको पात।
या के कोही क्रिया वा
यो
ल ल फेरि अर्को गीत।
ताबिन हो बिले आराम हुन्छ।
हे पिङ पनि खेलिन्थ्यो यही बुटमा, यही बुटमा लुकिडिउम खेलिन्थ्यो बैसैमा माया पानको पात।
तिहार दसेरा लिङ्गे पिङ हो। लडे अब त अरे
माया तिमीलाई सम्झन्छु दिनको रात माया पानको पात। पहिला के हामी यो चौताराको याद अब के आयो भने हामी गुन्देली लिन्थ्यो के सानोमा। अनि गुन्देली लियो, 4-5 जना हुन्थ्यो, अनि दुई दुईजना गरेर जोडी मिलाउँथ्यो के। अनि दुईजना पारे दुईजना वारी गरेर यो सोमीको रोरो छ नि, खोइ गेडा, त्यसको गेडा यहाँ छैन गेडा,
छैन किन नहुने, यो अहिले त कति धेरै गेडाहरू दियो।
ओ त्यो यस्तो गेडा के, यस्तो यस्तो गेडा हाल्दै तन्काउँदै हान्दै गरेको एकचोटि रेक्छ
यसो नै तन्का नै हेर्नु। अहिले पहिला त हामी त झन् बेसी ढेँडो गरेर उडाएर खान्थ्यौँ।
हो।
कहाँ कहाँ पहिलाको मान्छेहरू कहाँ तपाईँ त नि राम्रो नराम्रो मजाले के भन्छ त्यति चिया चाहिँ अनि ने खोपाएर मजाले चिया चाहिँ पैको चबा
यसको है। अनि यसले हानिदियो होइन, अनि यसो गर्नु न, यसो भन्नु न, ड्याममै आएर टोले के, अनि त्यहाँ गएर टोलेको।
के हेर्नु त।
अनि त कस्तो भयो भन्नु न, आँ गर्नु न तपाईँ, आँ गर्नु न, आँ लसे छाता त्यस्तो भयो है। अनि त्यो दाँतै के, दाँतमै टोलेछ, दाँतबाट रगतै रगत आइदियो है साथीको त। अनि त्यहाँबाट
यो टाढाबाट हानेर हुन्छ त्यो त।
फट्टै फुटेको फेरि। अनि त्यो बडा आधा कप्लाटो मुखमा आधा कप्लाटो भुइँमा भइदिएको है।
यो त पाकेको भयो हो, नपाकेको त साह्रो हुन्छ। त्यहाँ नपाकेको थियो नि अघि गेडा
त्यस्तो हुन्थ्यो कि यो चौतारीको यादहरू त्यस्तो आउँछ कि है।
गयो। अब चौतारी एब्बे छाउने मुलो तारे खतम त त्यहाँ। यो के मैले भनेको।